साउन्डमै गइरहेछौँ नि त हामी, होइन र? न्युटन्स फर्मुलाले त कति ल्यायो? न्युटन्स फर्मुलाले 280 मिटर पर सेकेन्ड। अब यो त एक्सपेरिमेन्टल भ्यालुसँग म्याच खाएन, खाएन भनेपछि त्यसलाई करेक्सन कसले गर्यो? ल्याप्लासले। ल्याप्लासले करेक्सन गर्यो भनेपछि अब ल्याप्लास करेक्सनमा के भन्यो भन्दा ल्याप्लासले होइन यो त कहाँ आइसोथर्मल हुन्छ, कुन प्रोसेस भन्यो? एडियाबेटिक।
Adiabatic.
Compression ऱ्यारफ्र्याक्सन बन्छन् तर कहाँ स्लो रेटमा बन्ने, फास्ट रेटमा बन्छन्। त्यही भएर त्यहाँ टेम्परेचर, प्रेसर, टेम्परेचर, भोल्युम त चेन्ज हुन्छ तर हिट एक्सचेन्ज हुँदैन भन्यो होइन? हिट एक्सचेन्ज हुँदैन, प्रेसर टेम्परेचर भेराइ गर्छ बट हिट एक्सचेन्ज हुँदैन भनेर उसले यसरी कुरा गर्यो। यो ल्याङ्ग्वेजमा लेखिन है त, सक्छौ नि। अनि यहाँबाट पिभीको power gamma equals to constant, पिभीको power gamma equals to constant यो भयो। अनि यसलाई डिफ्रेन्सिएट गर्दा, डिफ्रेन्सिएट गर्दा के आयो? गामा पी इक्वल्स टु के आउँछ भाइ भने minus dP upon dV by V भनेको अब स्ट्रेस अपन स्ट्रेन। अनि यो भनेकै मोडुलस अफ इलास्टिसिटी बल्कले दिन्छ B adiabatic, B adiabatic, adiabatic bulk modulus, adiabatic bulk modulus भन्ने बुझ्नु पर्यो है। अब भेलोसिटी के आउला त? Velocity V equals to B adiabatic by rho, B adiabatic भनेपछि गामा पी बाई
Rho.
रो, अनि गामाको भ्यालु 1.4, पी त 1.01 into 10 to the power 5 छँदैछ, डेन्सिटी 1.293 गर्दा के भयो त? यसबाट आउने भ्यालु लगभग एक्सपेरिमेन्टल भ्यालुसँग म्याच खायो, 332 मिटर पर सेकेन्ड। कुरो बुझ्यौ? यसरी अब ल्याप्लासले करेक्सन गरे। यतिसम्म त तिमीलाई यो प्लस टूको लागि पनि इम्पोर्टेन्ट छ है, डेराइभ गर्न सिक्नु पर्छ, सक्छौ नि यो? अब सुन, भेलोसिटी अफ साउन्डको फर्मुला तिमीले के देख्यौ? V equals to gamma P by
Rho.
अब यहाँनिर क्वेसन पनि डिस्कस गरौँ न, हामी त थर्मोडाइनामिक्स पनि त पढेर गइसकेका छौँ नि होइन? If RMS speed of gas molecule is C and velocity of sound in air is V. Velocity of sound in air is V. RMS speed is C. What is the relation between V and C? V र C को रिलेसन के आउला भन त? Relation between V and C. अब सुन न, CRMS के छ अरे?
CRMS equals to भाइ बहिनीहरू RMS speed CRMS equals to CP by rho सम्झिरहेको छौ कि बिर्स्यौ? यो velocity of sound in air gamma P by rho, दुईटाको रिलेसन के छ भन्दा यसरी ल्याउने। अब भी र सीको टर्ममा पनि देखाउन सक्छ। अब यसलाई त हामी सी भन्यौँ। अब यहाँबाट यस्तो गऱ्यौँ न, 3 by gamma C equals to 3 by gamma अनि गामा पी बाई रो भनेर लेख्न पाइन्छ भाइ बहिनीहरू? पाइन्छ। यसो गर्दा 3 बाई गामा रुट राख्थ्यौँ अनि root gamma P by rho भनेको भी यही आउने भयो। भनेपछि त C equals to 3 by gamma root V. Clear? सकिन्छ?
सर यो रुटको भित्र गामा पी बाई रो कसरी राख्यो?
त्यो त मैले काट्ने फाल्ने एकै ठाउँमा गरेको नि त। कुन राखेको भयो भने बुझ्नु भन त। यस्तो भयो मैले भीको टर्ममा रिलेट गर्न खोजेको बाबु, भीको टर्ममा ल्याउन खोजेको।
सर
जस्तै C equals to 3 P by rho त छ नि होइन?
हजुर सर।
अनि यसलाई 3 बाई गामा गरिदिने इन्टु फेरि गामाले मल्टिप्लाई गरेर पी बाई रो लेख्न पाइँदैन त? पाइँदैन
पाइन्छ सर।
पायो सर, पायो।
त? अनि यो हो, अनि यो ठाउँमा भी लेख्न पाइयो, 3 बाई गामा रुट भइहाल्यो।
Yes sir.
अनि यो भी बाई कि भएन? बुझ्यौ?
Yes sir.
अनि यस्तो छ भेलोसिटी, साउन्डको भेलोसिटी, भेलोसिटी अफ साउन्ड त हामी के देख्यौँ? V equals to gamma P by rho देख्यौँ नि होइन? Velocity of sound gamma P by rho देख्यौँ। त्यसो हो भने अब यहाँ तिमीहरूले के जान्नु पर्यो भन्दा भेलोसिटी जुनसुकै मोनो डाई, मोनोको गामा कति रे भाइ बहिनीहरू? मोनोको गामा सिकाएको थिएँ मैले, थर्मोडाइनामिक्स पढाइसकेको छु तिमीहरूलाई। 1 + 2/3 हो। Gamma equals to 1 + 2 by F गरेको सम्झिरहेको छौ नि? 5/3। गामा डाई कति?
1
7/5। गामा पोली कति? 2/6, 8/6 गर्दा यो कति? 1.66, यो 1.4 अनि यो 1.33 आउँछ। भनेपछि साउन्डको भेलोसिटी सबसे बढी कुनमा? मोनोमा। अनि डाई सबभन्दा कम पोली। क्लियर? अब क्लियर भयो?
Yes sir, clear भयो।
कन्फर्म क्लियर छ नि?
Yes sir, clear.
ल अब त्यसपछि यति कुरा आइसकेपछि सकिन्छ छैन यति गर्न सक्छौ? अनि भेलोसिटी फ्याक्टर्स, यसलाई एफेक्ट गर्ने फ्याक्टरहरू हेरौँ है त। Factors affecting to the velocity of sound. Factors affecting, पहिला इफेक्ट अफ टेम्परेचर। टेम्परेचरको इफेक्ट के रहला भाइ बहिनीहरू भन। इफेक्ट अफ टेम्परेचर, टेम्परेचरको इफेक्ट अब यस्तो हुन्छ। टेम्परेचरको इफेक्ट के हुन्छ भन्दा velocity V equals to gamma P by rho त हामीलाई थाहा भयो हो। गामा अनि पिभी बाई यम लेख्न पाइयो, लेख्न पाइन्छ?
Yes sir.
पाइन्छ sir.
We have PV equals to RT for 1 mole. त्यसो भए V equals to के हुने भयो त? गामा RT by M भयो भाइ बहिनीहरू। अनि सेम टाइप अफ ग्यासको लागि गामा are and M चाहिँ के छ? कन्स्टेन्ट छ हो। त्यही भएर velocity is directly proportional to square root of temperature. Clear? Velocity is directly proportional to the square root of temperature. Clear? अब भेलोसिटी Temperature बढ्यो भने इन्क्रिज इन टेम्परेचर, यदि टेम्परेचर बढ्यो भने भेलोसिटी अफ साउन्ड बढ्ला कि घट्ला?
Clear.
टेम्परेचर इन्क्रिज भयो भने भेलोसिटी पनि
बढ्ला।
बढ्ला सर।
बढ्ने भयो, इन्क्रिज हुने भयो। कुरो बुझ्यौ? अब क्वेसन यसरी दिन्छ, if the temperature of air increased by 1 degree Celsius, the velocity of sound in air increases by, velocity of sound in air increases by option A 6.1 meter per second, 0.61 meter per second, 1.2 meter per second, डीमा 0.3 meter per second. के होला? ट्राई गर्छौँ,
Yes sir.
कतिले बढ्ला त? ल गर नि त। यदि एयर टेम्परेचर यतिले बढ्यो भने साउन्डको भेलोसिटी कतिले बढ्ला?
B number. Sir, 6.1.
0.1 होइन भाइ बहिनी, सुन म सिकाउँछु। यस्तो छ, velocity is directly proportional to temperature. V0 यस्तो हुन्छ कि तिमीहरूले पहिला यसरी बुझ के, V1 upon V2 equals to के हुन्छ भन? V1 upon V2 equals to
Root T1 by T2.
T1 by T2। अनि T1 T2 चाहिँ क्याल्भिनमा है,
ए, त्यही मिस्टेक भयो सर, क्याल्भिनमा ल्याए होइन।
क्याल्भिनमा लिनु पर्यो नि, T1 T2 त स्ट्यान्डर्ड क्याल्भिनमा। त्यसो अब यसरी बुझ त, V0 upon ल V1 degree Celsius, V0 degree Celsius, V1। अब यसो गर्दा 0 डिग्री सेल्सियस बराबर कति क्याल्भिन? 273। अनि 1 डिग्री सेल्सियस बराबर कति क्याल्भिन?
274।
274 क्याल्भिन। यति थाहा छ नि होइन? अब V1 degree Celsius equals to V0 त थाहा छँदैछ हामीलाई। V0 कति?
332 meter per second. V1 गर्दा कति? V1 1 गर्दा 332.61 meter per second आउँछ हो। भनेपछि कतिले बढ्यो हेर त, जिरोमा 332 थियो भने 1 डिग्री सेल्सियसमा कति पुग्यो? Increases by 0.61 meter per second. Every 1 degree Celsius temperature rise हुँदा भेलोसिटी कति राइज भएको पाइयो?
6.
0.61 meter per सेकेन्डले राइज भएको पाइयो। कुरा बुझ्यौ? भाइ कुरो बुझ्यौ? बुझ्यो नि होइन? अब सुन, V1 यो भयो भनेपछि अब यसरी बुझ्ने। त्यसमा त 1 डिग्री सेल्सियस राइज हुँदा कतिले बढ्दो रहेछ भेलोसिटी? 0.61 ले। अब भिटी इक्वल्स टु के लेखौँ? VT equals to V0 plus plus 0.61 into T, यो लेख्न पाइन्छ। हेर त, यस्तो फर्मुला युज गरिदिए भएन कि भएन? जस्तै find the velocity of sound at, ल तिमीहरूलाई यसरी भन्दै होला, velocity of sound at 20 degree Celsius कति भनिदियो अरे। ल कति? What is the velocity of sound at 20 degree Celsius? V20 equals to के लेख? V0 332 हो
Yes sir.
plus 0.61 into 20 कति भयो यो? 12.1 12.2 हुन्छ।
Yes sir.
अनि 332 मा 12.2 जोड त, यो गरेको बुझ्यौ?
Yes sir.
344 point
2.
meter per second. Clear?
Yes sir.
Find the velocity of sound at minus 10 degree Celsius लगाएर। What is the velocity of sound at minus 10 degree Celsius भन्दैला अरे। ल कति होला त माइनस 10 डिग्री सेल्सियसमा?
325.9।
सकिहाल्यो त हैन? 332 plus 0.61 into minus 10 गर्दाखेरि कति आउला? Minus 6.19 meter per second.
325.9।
यो क्लियर? सकिन्छ? यति गर्न सक्यौ?
हजुर सर।
ल अब यसमा त ल तिमीलाई यस्तो भनिदियो, find the velocity, what is the velocity of sound in between, difference between velocity of sound at 20 degree Celsius and minus 13 degree Celsius. ल त ट्राई गर।
What is the difference between the velocity of sound 20 degree Celsius and minus 13 degree Celsius? 20 र माइनस 13मा हुने साउन्डको भेलोसिटी निकाल्नु छ। कति होला? V20 यस्तो गरौँ, तिमीलाई फर्मुला सिकाउँछु म एउटा। V theta 2 equals to V0 plus
sir, 20.13 आयो।
0.61 सुन इन्टु थिटा 2 लेख्न पाइन्छ। अनि भी थिटा 1 के लेखौँ भन? V0 plus 0.61 times theta 1 यति लेखेको बुझौ।
Yes sir.
अब त्यसमा यहाँ भी थिटा डेल भी, डेल भी भनेको V theta 2 minus V theta 2 minus V theta 1 equals to के होला? Equals to V0 V0 कट्यो, 0.61 theta 2 minus theta 1 यो लेख्न पाइयो।
Yes sir.
0.61 del theta गरिदेऊ। क्लियर सकिन्छ नि? ल अब कति आयो त? 0.61 डेल थिटा कति? 20 minus minus 13, 20 plus 13 भयो इन्टु 33 कति ल्यायो ल भन त?
7।
ल तिमीले यसमा जति आउँछ त्यही नै गर्दौ है।
20.13।
ल सकिन्छ नि?
सुधा।
यस सर, सकिन्छ।
ल at what temperature, at what temperature, what temperature the velocity of sound, the velocity of sound becomes, at what temperature the velocity of sound becomes माथिको होला, अझ माथि हो अब भयो। ल अब यसमा हेर त, at what temperature the velocity of sound becomes double of the velocity at 0 degree Celsius. कुन टेम्परेचरमा साउन्डको भेलोसिटी 0 डिग्री सेल्सियसमा हुनेको डबल हुन्छ भनेको छ, कुनमा होला? टी टेम्परेचरमा होला हैन? VT upon V0 equals to के लेख्न पाइयो? 273 plus T upon 273 लेखेको बुझौ भाइ बहिनीहरू, यो बुझौ?
पूजा।
यस सर, बुझेँ।
ए को यो? को यो रमाइलो गर्ने के थियो नाम भन त? ल अब यसबाट अनि भी जिरोमा त कति, यसलाई डबल भनेको छ नि, 2 V upon V equals to 273 plus T upon 273। अब स्क्वायरिङ गरिदेऊ, 2 आउँछ, 4 equals to 273 plus T upon 273 भइदियो। यसो गर्दा यहाँबाट के आउनु भयो र? यसबाट आउँछ T equals to 819 degree Celsius आउँछ हो। अनि यो टी चाहिँ सेल्सियसमा आउँछ नि, बुझिराख। यो टी केमा आउँछ? सेल्सियसमा, Celsius युनिटमा आउँछ।
Celsius.
क्लियर? सकिन्छ नि अब। अब यो इफेक्ट अफ टेम्परेचर मात्रै यति जाने पुगिहाल्यो तिमीहरूलाई। अझ ट्रिक लगाउँछु भने त्यस्तो गरिदेऊ, ट्रिकमा जान्छु भने T dash equals to N square T गरिदिए पनि हुन्छ। एन स्क्वायर टी अहिले कति डबल, डबल भनेपछि 2 square 4 into 273 गरेर त यसपछि आउने भ्यालु क्याल्भिनमा आउँछ। यसलाई पनि क्याल्भिनमा लग्दा ठ्याक्कै यो म्याच हुने गरी आउँछ। सकिन्छ?
Okay sir.
Okay sir.
ट्रिकमा जान्छौ भने यो, न त थ्रु आउट गर्दाखेरि यसरी गर्नु पर्यो है।
यो ट्रिक भनिदिनु।
Clear?
Okay sir.
ल, इफेक्ट अफ प्रेसर सेकेन्डमा हेरौँ। इफेक्ट अफ प्रेसर, प्रेसरको इफेक्ट के छ त to the velocity of sound? Velocity of sound V equals to
Sir, यसको चाहिँ n square minus one T राख्दा त झन् भइहाल्छ इजिली।
के भइहाल्छ? ए त्यो त त्यही गर्ने।
यसको ट्रिक चाहिँ n square minus one bracket close T
square minus 1
अनि ब्राकेट क्लोज गरेर टी राखिदिनु।
कहाँ यसरी राखेर मिल्यो त?
त्यो
कहाँ मिल्छ? आवा यसरी गर्दा
त्यस सेल्सियसमा आउँछ फेरि।
किन सेल्सियसमा ल्याउनु छ र क्याल्भिनमा ल्याउ न,
होइन, सेल्सियसको लागि सर म भने।
पर्दैन। एन स्क्वायर टी गरेर क्याल्भिनमा ल्याऊ। अब 273, अब अप्सन हेरेर क्याल्भिनमै छ भने त्यही अप्सन छोडिदेऊ, सेल्सियसमा छ भने 273 घटाइदेऊ है।
हस् सर।
ल, गामा पी बाई रो देख्यौ नि। अब यहाँ यस्तो हुन्छ क्या भाइ बहिनीहरू, प्रेसर बढाउनु भनेको प्रेसर मात्रै बढिदिन्छ कि त्यसले डेन्सिटी पनि बढाउँछ? If the pressure is increased, P increase गर्यौ, प्रेसर बढायौ, P increase भयो भने त डेन्सिटी के हुन्छ भन त? प्रेसर बढाउँदा डेन्सिटी पनि त बढ्छ नि।
बढ्नु
प्रेसर मात्रै बढ्ने होइन क्या, डेन्सिटी पनि बढ्छ। भनेपछि त पी बाई रो फ्याक्टर के हुने भयो?
रेड फेरि।
Constant.
P by rho constant हुने भयो। पी बाई रो कन्स्टेन्ट हुने भयो। कुरा बुझ्यौ? क्लियर? अब P by rho Constant छ अनि भेलोसिटी त यता पार्टिकुलर टेम्परेचर है, फिक्स टेम्परेचर, अनि भी कस्तो त अनि गामा पी बाई रो भनेपछि त कन्स्टेन्ट भएन त यो।
Clear sir. भयो।
नो इफेक्ट अफ प्रेसर भन्दा प्रेसरको इफेक्ट छैन। Velocity is directly proportional to no effect of pressure. Pressure बढ्ने घट्नेले साउन्डको भेलोसिटीलाई केही पनि फरक पर्दैन। कुरो बुझ्यौ?
सर फेरि भन्नु न एकछिन।
अर्को, अनि प्रेसर बढाउनु भनेको ओन्ली प्रेसर मात्रै बढ्छ कि, जस्तै यो ग्यासमा प्रेसर बढाइदियो भने त यसको डेन्सिटी पनि त बढ्छ नि कान्छ, होइन र?
Yes sir.
Yes sir.
ल, कुनै पनि फ्याक्टर चाहिँ X by Y, X 2 times बढ्दा वाइ पनि 2 टाइम्स बढ्यो भने के हुन्छ यो?
Constant.
Constant हुन।
प्रेसर बढ्दा डेन्सिटी पनि त्यति नै बढ्ने हुनाले पी बाई रो फ्याक्टर के भयो? कन्स्टेन्ट भयो।
गामा अलरेडी कन्स्टेन्ट थियो, पी बाई रो पनि कन्स्टेन्ट हुँदा भेलोसिटी त के भयो? प्रेसरले कुनै चेन्ज गरायो त?
गराएन।
प्रेसर, एयरको प्रेसर बढ्नु घट्नुले साउन्डको भेलोसिटीमा कुनै पनि एफेक्ट गरेन।
गरेन।
क्लियर?
Yes sir.
बुझ्यौ नि होइन?
Yes sir.
ल, no effect of pressure. Effect of density भाइ बहिनीहरू, अब हेर, इफेक्ट अफ डेन्सिटीको इफेक्ट के छ त to the velocity of sound? Density बढ्दा साउन्डको भेलोसिटी के होला? अब यसमा डेन्सिटी बढ्ने अर्थ यसरी बुझ्ने के, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको ग्यास लिऊ, हाइड्रोजन लिनु, अक्सिजन लिनु, छुट्टा छुट्टै लियो भने त त्यहाँ त डेन्सिटी एउटै छ त? छैन। Velocity is inversely proportional to density. Velocity is inversely proportional to density गर्दा त्यसपछि त अब velocity inversely proportional to density, density बढ्यो भने भेलोसिटी के हुने भयो?
Density.
डेन्सिटी बढी भएको ग्यासमा साउन्डको भेलोसिटी कम हुने भयो, कम भएकोमा साउन्डको भेलोसिटी बढी हुने भयो। क्लियर? सकिन्छ?
यो प्रेसर र डेन्सिटीको चाहिँ रिलेसन छैन।
Yes sir.
के अरे बाबु?
प्रेसर र डेन्सिटीको रिलेसन छैन, जस्तो यहाँ डेन्सिटी बढ्यो भने प्रेसर लाइक त्यस्तो।
डेन्सिटी त बाबु त्यही प्रेसरमा, यहाँ त ग्यास मोलिकुलले फरक भयो नि होइन र? डिफ्रेन्ट डिफ्रेन्ट डेन्सिटी भएको ग्यास मोलिकुलमा उही प्रेसर उही भए पनि बढे पनि यसो के हुन्छ त?
हो सर।
अँ यस।
डेन्सिटी.
भनेपछि अब यहाँबाट V1 upon V2 equals to के लेख्न पाइयो? Rho 2 upon rho 1 लेख्न पाइयो। यसै दिएको थियो एकचोटि question. If V1 upon V2 equals to V1 upon V2 equals to 25 by 9, find rho 2 upon rho 1. Try गर्छौ ल गर। Find the rho 2 upon rho 1. के होला? के होला? फास्ट छिटो भन।
5/3।
त्यही गर्छौ भनेर मैले यो क्वेसन दिएको लागिरहेको थियो मलाई, त्यही गर्छौ भनेर
होइन सर, 625 बाई कति हुन्छ?
फाइभ।
झुक्क्याइदिएँ त मैले एकैछिन हेर्दा हेर्दा
होइन, 225 बाई 81।
हेर्दा हेर्दैमा झुक्क्याइदिएँ हेर त। अनि rho 2 upon rho 1 त के छ रे केटा? स्क्वायर रुट अफ भी कि V1 upon V2 को होल स्क्वायर।
Whole square.
अनि यसो गर्दा कति भयो? क्लियर?
Yes sir.
Clear छौ? क्लियर छैन होइन?
हजुर सर।
Yes sir.
ल अब यति कुरा आइसकेपछि यसमा त पक्का कन्फ्युजन छैन, छ र?
छैन नि सर।
छैन। अब effect of humidity, effect of humidity पनि बुझ त। ह्युमिड एयरमा साउन्डको भेलोसिटी बढी होला कि ड्राई एयरमा? Presence of moisture, presence of moisture in air, presence of moisture in air increases कि decreases?
Decreases हो sir.
Decreases its density, decreases its density भन्नुको मतलब ड्राई एयरको डेन्सिटी बढी कि ह्युमिड एयरको?
ड्राई एयरको बढी।
किन होला? किन होला? किन होला त ड्राई एयरको डेन्सिटी बढी? एयर मतलब मेनली त नाइट्रोजन अक्सिजनहरूको कम्पोनेन्ट बढी हुन्छ हैन? हो?
हजुर सर।
ल अक्सिजन हेऱ्यो भने कति 32 ग्राम, नाइट्रोजन हेऱ्यो 22 ग्राम। 22 ग्राम भएकोमा ल मोइस्चर प्रेजेन्ट हुनु भनेको कति? वाटर भेपर H2 18 ग्राम हो।
हो सर।
32 ग्राम हुनेमा डेन्सिटी हुनेमा 18 ग्रामवाला राखिदियो भने त यसले डेन्सिटी घटाउने काम गर्छ कि बढाउने काम गर्छ?
घटाउने।
सुनमा पित्तल हालिदियो भने त्यसको डेन्सिटी घट्छ कि बढ्छ भन त? सुनमा पित्तल मिसाइदियो भने
सर
घट्छ घट्छ।
सुनमा पित्तल मिसायो भने डेन्सिटी पहिला सुनको जति थियो त्यति नै रहन्छ कि घट्छ?
घट्छ।
घट्छ।
त्यही त हो नि हैन? कुरो बुझ्यौ? त्यही भएर velocity is inversely proportional to density हो।
बुझ्यो sir. Yes sir.
भने अब त ह्युमिडिटी बढ्दा त ह्युमिड एयरमा भेलोसिटी बढी हुने भयो कि ड्राई एयरमा?
Humid.
Humid एयरमा बढी भयो।
Velocity of sound in humid air is greater than velocity of sound in dry air.
Dry air
Humid एयरमा साउन्डको भेलोसिटी बढी छ, ड्राई एयरमा भेलोसिटी कम छ। भनेपछि त increase in humidity,
decreases the velocity of sound.
increase in humidity decreases होइन, increases the velocity of sound in केमा? एयर। त्यही भएर velocity is directly proportional to humidity भन्न पाइयो, पाइयो नि हैन? बट नोट है त, velocity of sound is more in केमा? Velocity of sound is more in dry hydrogen than in केमा?
Humid.
Dry hydrogen than in केमा भन्दा?
Humid.
Than in humid hydrogen. Clear? Humid hydrogen than in, velocity of sound is more in dry hydrogen than in humid hydrogen. सकिन्छ? More in dry hydrogen than in humid hydrogen.
Yes sir.
Clear?
किन त्यस्तो भएको?
किन होला ल भन नि त। अघि सुनमा पित्तल मिसाउँदा के भनेको थिएँ मैले? सुनको डेन्सिटी घट्छ, पित्तलमा ल पित्तलै किन लिनु, फलाम ल्याउँ न हैन, हुँदैन?
Yes sir.
फलाममा सुन मिसाइदियो भने, सुन मिसाउँदा फलामको डेन्सिटी बढ्छ कि घट्छ?
बढ्छ।
पहिला भएको पहिलाको यो फलाम प्योर फलाम हुँदा भन्दा त फलामको डेन्सिटी बढ्ने पो भयो त हैन? अब कुरो बुझ्यौ? कुरो बुझेको बुझेन मैले भनेको point?
Yes sir, yes.
Yes sir, बुझ्यो।
Yes sir. Yes sir, बुझ्यो।
यति क्लियर त्यही भयो त नि यहाँनिर। त्यही भएर भेलोसिटी अफ साउन्ड चाहिँ हाइड्रोजनको केसमा फेरि ड्राई हाइड्रोजनमा बढी भनिदिने है। Clear?
Yes sir.
Clear sir.
ल अब यति गर्न सक्यौ।
क्लियर सर भयो।
अब यहाँ त विन्डको डिरेक्सनले पनि फरक पार्छ भाइ बहिनीहरू।
Wind.
Direction of wind, विन्डको डिरेक्सनले कसरी फरक पार्छ हेर। मान कुनै यहाँनिर छ अब्जर्भर है, अब यस्तो छ, साउन्ड यता ट्राभल हुँदैछ, विन्ड यता ब्लो भइराखेको छ। ल डब्लु यो भेलोसिटी अफ साउन्ड, अब्जर्भर यता कहीँ छ है सपोज। ल अब्जर्भर यतातिरको कुनै पोइन्टमा छ भने अब सुन नि त, यो अब्जर्भरलाई थिटा एङ्गलले विन्ड ब्लो भयो क्या। अब त यसमा के हुन्छ त, यता डब्लु कस थिटा भएन, अनि रिजल्टेन्ट के होला? Resultant
Sum दुईटैको
V plus W cos theta अब्जर्भरतिर त यो भयो नि।
W cos theta.
अब यसैमा if theta zero, theta zero मतलब के भयो त? भेलोसिटी जता छ विन्ड पनि त्यतै ब्लो भइराखेको छ होइन, साउन्ड जता छ साउन्ड पनि यतै छ, विन्ड पनि यतै ब्लो भइराखेको छ भने अनि यति बेला are equals to के हुन्छ? भी प्लस डब्लु। साउन्डको भेलोसिटी बढ्ने भयो कि घट्ने भयो? Velocity increases.
बढ्यो।
Clear?
Yes sir.
Yes sir.
If theta 180 छ, ल थिटा 180 छ भने आर के भयो भन? साउन्ड यता गइरहेछ, विन्ड चाहिँ यता ब्लो भइराखेको छ होइन।
V minus W.
R equals to V minus W घट्ने पो भयो त होइन।
Decrease.
If theta 90 degree, theta 90 मतलब भेलोसिटी यता छ, विन्ड चाहिँ यता ब्लो हुँदैछ। अब के होला त? R equals to V constant नै रहन्छ, चेन्ज हुँदैन। यति कुरा याद हान्नुपर्छ, सक्छौ?
Yes sir.
यति factors affecting to the velocity of sound यति भयो। Clear? Velocity of sound in मिक्सचरमा, mixture of ग्यासमा भन्दै पनि के गर्छु हेर। Velocity of sound in mixture of gas, मिक्सचरमा के होला? अहिलेको यही हो, माथिको यही भयो।
Yes sir.
मिक्सचरमा कस्तो हुन्छ भन्दा तिमीहरूलाई फेरि मिक्सचर बाई पार्ट्स कि बाई भोल्युम भन्ने हुन्छ क्या है। मिक्सचर बाई पार्ट्स भोल्युम है त, भोल्युम बाई पार्ट्समा, भोल्युम बाई पार्ट्समा अब डेन्सिटी अफ मिक्सचर के होला भन्यो भने density of mixture rho mixture equals to V1 rho 1 plus V2 2 upon V1 plus V2। कसैलाई थाहा छ यो? भाइ मेरो थाहा छ नि यो?
Yes sir.
अब डेन्सिटी अफ मिक्सचरलाई mass of mixture M1 plus M2 upon V1 plus V2 गर्दा M1 भनेको V1 rho 1 plus M2 भनेको V2 rho 2, clear? अनि फेरि number of moles by part, number of moles by part, number of moles by पार्टमा हेर्नु पर्यो भने अब यस्तो by density of mixture equals to N1 rho 1 plus N2 rho 2 upon N1 plus N2।
Yes sir.
N भनेको number of mole, given mass upon molar मासको टर्ममा निकाल्न सकियो। अब यो बेसिसमा पनि दिने हुनाले कहिले के गर्न सिक भन्दा फेरि गामा पनि जान्नु पर्यो। फेरि तिमीहरूलाई गामा मिक्सचर, सिपी मिक्सचर के हुन्छ थाहा छ? CP mixture N1 CP1 plus N2 CP2 upon N1 plus N2। CB mixture पनि के आउँछ? N1 CB1 plus N2 CB2 upon N1 plus N2। अब गामा मिक्सचर के हुन्छ भने पनि के होला? Gamma mixture equals to CP mixture upon CB mixture. अब सिपी मिक्सचर अपन सिबी मिक्सचर गरेर आए पनि भयो, नभए सिधै यसो गर्ने। अब यसको गामा मिक्सचरवाला रिलेसन डेराइभ गर्दा N1 plus N2 upon gamma mixture minus 1 equals to N1 by gamma 1 minus 1 plus N2 by gamma 2 minus 1। अब यो यसमा रिलेट भएर साउन्डमा भेलोसिटी अफ साउन्ड कसरी सोध्छ भन्ने कुरा आउँछ, त्यसलाई चाहिँ म अब नेक्स्ट क्लास डिस्कस गराउँछु है त, हुन्छ? ल यति नै गरौँ आजलाई।
Okay sir. हुन्छ sir, bye bye sir.
Bye bye.
Bye sir, have a great day.